नमस्कार, म सुजन ढकाल। आज चाहिँ मैले एकदमै भाइरल भए बिक्रम बाबु, आजभन्दा धेरै महिना अगाडिदेखि एकदमै युट्युबमा एकदम भाइरल भएका भाइ अनि सडक सडकमा गाउँदै गएका भाइसँग भेट्ने एकदम धेरै सोच र एकदम धेरै मन भएर आज म हाम्रो समीर सुवेदी दाईको रुमसम्म आएको छु। दाई उठ्नु नै भएको रहेछ, सुतिराख्नु भएको रहेछ। अनि आज एकदमै केही कुरा कहानी गर्न मन लागेको थियो भाइसँग र दाईसँग। अनि दाई के भर्खर लुगा लगाइदिँदै हुनुहुन्छ, के छ दाई?
आज उठाइ अलिकति ढिलो हो, बाबुको लुगा पनि यसो चेन्ज गरेर होइन।
ए आज लुगा चेन्ज गरिदिनु भएको हो।
एकछिन बाबु यस्तो यस्तो।
अनि बिक्रम बाबु के छ तिम्रो खबर?
ठिक छ।
ठिक छ? अनि के खाजा खायौ कि नै?
अब खान आँटेको।
अब खाना हालेको?
अब हामी आज घुम्न जाँदैछ, यसो घुमघाम।
अनि आज के टाढैको यात्रा हो? अनि आज ह्यान्डसम भएछौ, कपाल पनि उठाएछौ, नयाँ लुगा हो क्या हो? हो, कसले किनिदिएको?
समीर दाइ।
समीर दाईले। समीर दाईले धेरै नै माया गर्नुहुन्छ, चस्मा पनि लगाएछौ होइन?
आमा खै के सोध्दै हुनुहुन्छ भन्नु?
सम्पूर्ण दर्शक महानुभावहरू, आज बिक्रम बाबुले त नयाँ लुगा चेन्ज गर्नु भएको रहेछ। कहाँ घुम्न जाने दिन रहेछ है, उहाँलाई मोचा पनि लगाइदिँदै हुनुहुन्छ समीर सुवेदी दाईले। एकदम धेरै सङ्घर्ष र दुःख गर्दै हुनुहुन्छ समीर सुवेदी दाईले बिक्रम बाबुको लागि। तपाईँहरूले पनि भिडियोहरू हेरिराख्नु भएको छ, उसको विभिन्न भिडियोहरू आइरहेका छन्। उसको भिडियोहरू लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै उसलाई माया गरेर उसलाई पनि यसो सहयोग। अनि मैले सुनेको थिएँ नि बिक्रम बाबु, तपाईँको हात कि केही पनि भाँचेको छ भनेर। ओहो, यही हो? ओहो, यो मुखसम्म जाँदैन। अनि खाना खाँदा कुन हातले खानुहुन्छ, केले खानुहुन्छ?
अनि
देब्रे हातले। एकदमै गाह्रो अवस्था छ दर्शक महानुभाव, हेर्नु हात पनि यस्तो रहेछ। खै सिधा पार्नु त बाबु, यत्तिकै है, सिधा हुँदैन। अनि यसको समीर सर, यसको उपचारको लागि के कस्तो के भइरहेछ?
हजुर, उपचारको लागि कुरा भइरहेछ। अब लगभग हामी छिटै नै यस्तो भएको छ। हामी अब खास चाहिँ अहिले काठमाडौँ ठ्याक्कै आइपुगेछौँ होइन।
हजुर हजुर
यो मेची महाकाली यात्रा चाहिँ हाम्रो राजसागर सरले भन्नुभएको थियो। अनि त्यसपछि हामी घुमिन्छ पनि, मेचीदेखि महाकालीसम्म घुमघाम पनि हुन्छ भन्ने हिसाबले हामी चाहिँ मेची महाकाली यात्रा हाम्रो राप्रपा पार्टीको छ।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ हामी पनि संलग्न भएर हिँडिँदैछ, जस घुमिँदैछ। अब बाबुलाई वैशाखसम्म त जसरी भए पनि अब उ गराउनु पऱ्यो। वैशाखदेखि मात्रै स्कुलमा अलिक व्यस्त हुन्छन् चैत वैशाखदेखि होइन।
अनि
त्योभन्दा अगाडि चाहिँ कस्तो छ भने बाबुलाई अलिकति सम्हाल्नै नसकिने, हिँडिहाल्ने, कता के के गर्ने अवस्था छ र। अनि त्यसको लागि पनि यसो घुम्यो भनेदेखि बरु यसो चाहिँ ठाउँ पनि देखिने, बाबुलाई भुल्याउन पनि सजिलो हुने भन्ने हिसाबले अहिले हामी
के तपाईँहरू राप्रपै पार्टीको त होइन है?
कलाकारको पार्टी नै हुँदैन नि त्यो त।
ए ठिक छ। अनि मैले सुनेको थिएँ बाबुलाई सडकबाट उठाएर ल्याउनु भएको भनेर, के यो साँचो कुरा हो र?
यो कुरा अब साँच्चै हो नि, बाबु अब सडक सडकमा गाउँदै हिँड्ने मान्छे होइन।
हजुर हजुर
झापाको दमकमा चाहिँ सडकमा चाहिँ गीत गाउँदै गाउँदै हिँड्ने मेरो साथी हुनुहुन्छ शिशिर बुढाथोकी।
हजुर
अनि शिशिर बुढाथोकीजी, म अनि हाम्रो सञ्जयजी पनि हुनुहुन्थ्यो। हामीले सल्लाह गरेर अब बाबुलाई चाहिँ के गर्नुपर्छ भन्ने हिसाबले होइन, केही चाहिँ गरौँ न त भन्ने हिसाबले हामीले काठमाडौँसम्म पुर्याएर होइन।
हजुर हजुर।
अनि साथसाथै चाहिँ अब बाबुको कलालाई सबै माझ पुर्याउनलाई हामीले युट्युब धेरै मिडियाहरूमा पनि बाबुको प्रतिभालाई उजागर गर्ने कोसिस गरेका छौँ।
तेरो
सबैमा प्रायमा इन्टरभ्यू दिएका छौँ, अझै पनि छुटेका छन् होइन। त्यसमा पनि दिने हाम्रो कुरा छ। अब अहिले हामी ठ्याक्कै काठमाडौँ आइपुगेका छौँ। ताप्लेजुङदेखिको यात्रा थियो होइन।
अनि बाबुको घर चाहिँ कहाँ खास? बिक्रम बाबु घर कहाँ तपाईँको?
पास्ता।
पास्तर कुन ठाउँ?
मोमो।
मोमो। बाबा मम्मी हुनुहुन्छ? के गर्नुहुन्छ बाबा मम्मीले?
हुन्छ। ए अब त्यतिकै।
त्यत्तिकै। अनि बाबुले पढ्नु भएको छ कि नै?
पढेको छु।
कति क्लास?
एक कक्षा।
एक क्लास। अब पढ्ने होला नि होइन? अब पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। सम्पूर्ण दर्शक महानुभावहरू तपाईँले हेरिराख्नु भएको छ, बिक्रम बाबुलाई सहयोग गरौँ। बिक्रम बाबुको हात यस्तो छ, बाबुलाई पढ्न सहयोग गरौँ। हामीले एक नेपाली नेपालीको नाता भएर पनि हामीले सहयोग गर्नुपर्छ। बाबुको स्वर एकदम राम्रो छ, थोरै गुनगुनाइदेऊ न।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा। हे भगवान बिन्ती गर्छु नछुनु हेडो बाटोमा।
कस्तो राम्रो कस्तो राम्रो गीत गाउनुभयो कि यो के तपाईँलाई कसरी पहिले बाबा मम्मीले सिकाउनुहुन्थ्यो कि आफै सिक्नुभएको हो?
आफै।
आफै। अनि
एउटा साथी थियो तल।
साथी थियो?
सिक्नु।
के नाम थियो साथीको?
सन्जुला।
सन्जुला। अनि साथीसँगै बस्नुहुन्थ्यो होला नि? दमक कसकोमा बस्नुहुन्थ्यो तपाईँ? काकाकोमा? ए, अनि दमकमा गीत गाउँदै हिँड्दा तपाईँलाई मान्छेहरूले के भन्थे, राम्रो भन्थे कि नराम्रो भन्थे कि? अनि पैसा धेरै कमाउनुहुन्थ्यो होला है?
होइन, होइन, त्यति
होइन। अनि घरमा को को हुनुहुन्छ?
पाहाडमा
घरमा
काका काकी हुनुहुन्छ।
काका काकी। अनि दिदी भाइ दाजु बहिनी कोही हुनुहुन्छ कि नै
पहाडको घर छ तिमीहरू?
ए
पाहाडको घरमा?
उसको 8 जनाको परिवार होइन, अनि एकदम विकट ठाउँ, पहाडको ठाउँमा खानेपानी, बिजुली बत्ती, यातायात केही पनि छैन, एकदमै गाह्रो अवस्था छ होइन।
हजुर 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 हजुर
एकदम विकट ठाउँको मान्छे, अब यस्तो प्रतिभा भएको अचम्म लाग्ने खालको मान्छे हो। दमकमा सडक सडकमा 5 वर्षको उमेरदेखि नै गाउँदै गाउँदै हिँडेको मान्छे बाबु चाहिँ होइन।
हजुर
गाउँमा जाँदा पनि सबैले काले आयो लु अब गीत गाउँछ कालेले भनेर सानै उसलाई काले भन्दो रहेछन्, माया गरेर सबैले गीत गाउन लाउँदै 5-10 रुपियाँ दिँदै गर्नुहुँदो रहेछ।
ए हजुर।
अनि त्यो भएर चाहिँ सानैदेखि चाहिँ यही क्षेत्रमा लागेर पनि होला एकदमै राम्रो स्वर, एकदमै राम्रो सुर छ होइन। अनि
त्यही त, कस्तो राम्रो गीत गाउनुभएको। अनि यो नेपालकै झन्डा भएको भेष लाउनु त किन?
बाबुलाई मन परेन साह्रै।
ए एउटा हामी नेपाली भएर पनि तिमीलाई चाहिँ यो नेपालको झन्डाको भेष मन परेन होला है। अनि यो मेची महाकाली स्वाभिमान यात्रामा हिँड्यौ राप्रपामा होइन, अनि यहाँ अनि तिमीले हाम्रो कमल थापा सरहरूसँग भेट गर्यौ त, के भन्नुभयो त सरहरूले?
सरहरूले राम्ररी पढ्नु, ठुलो मान्छे बन्नु भन्नु।
ठुलो मान्छे हुनु भन्नुभयो। अनि त तिमी के भन्न चाहन्छौ दर्शकहरूलाई?
दर्शकहरूलाई
तिम्रो हात पनि यस्तो छ, तिम्रो पढाइ पनि पढ्नुपर्छ, हातको उपचार गर्नुपर्छ होइन, के भन्छ भन त, तिमीले आफै भन ल।
भिडियोलाई सबै दर्शकहरूले
दर्शक महानुभावहरूले सब्सक्राइब गर्नुहोला, माया पनि गरिदिनु होला, अनि हातको उपचार गर्नुको लागि सहयोग पनि गरिदिनु होला होइन, अनि म पढ्नको लागि सहयोग गरिदिनु होला होइन, भन्नु पऱ्यो नि त।
यो सब्सक्राइब गरिदिनु होला, माया पनि गरिदिनु होला।
अनि समीर दाइले कति माया गर्नुहुन्छ तिमीलाई?
धेरै।
धेरै माया। कुट्नुहुन्छ कि नै?
कुट्नुहुन्न, म चाहिँ कुट्छु नि।
तिमी कुट्छौ? अनि तिमी चाहिँ किन कुट्ने?
जिस्किन्छु।
जिस्किन्छु।
दाइ पनि जिस्किनुहुन्छ।
कति माया गर्नुहुन्छ दाइले?
धेरै।
धेरै।
बुढीको भन्दा धेरै नै।
दाइले बिहे गर्नुभएको छ?
छैन छैन,
हो?
ए छैन छैन।
बिहे गरेको चाहिँ छैन नि।
अनि तिमीले?
हजुर,
तिमीले चाहिँ
कपाल बिग्रिन्छ क्या।
मैले मेरो लपकेटी मात्रै छ।
लपकेटी छ? लपकेटी चाहिँ को?
लाउनु लाउने ह्यान्डसम छ मेरो भाइ।
भूमिका।
भूमिका? दर्शक महानुभावहरू, अहिलेका बच्चाहरू लपकेटी भूमिका होइन।
यो भेस्ट लगाएपछि नेपाली राष्ट्रिय गीत गाउनुपर्छ।
अनि एउटा नेपाली राष्ट्रिय गीत गाइदिउ न त, भेस्ट लगाएपछि। ल ल ल
ल दुईजना कुन गीत गाउने? जहाँ म जन्मे, जहाँ म
ल।
जहाँ म जन्मे, जहाँ हुर्के बढे, माटो पानी स्वर्ग भूस्वर्ग नेपाल, मेरो प्यारो नेपाल,
जन्मे जहाँ हुर्के बढे, त्यही माटो पानी भूस्वर्ग, मेरो देश नेपाल, मेरो प्यारो नेपाल, मेरो
अरे वाह,
मातृभूमि नेपाल, मेरो प्यारो नेपाल, मेरो प्यारो नेपाल।
मातृभूमि नेपाल, मेरो प्यारो नेपाल, मेरो देश नेपाल।
कसले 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 सिकाउनु भएको यो गीत?
दाइले।
दाइले?
यो चाहिँ हाम्रो एकदमै आदरणीय हाम्रो कमल थापाज्यू हुनुहुन्छ, राप्रपाको अध्यक्ष हुनुहुन्छ, उहाँको शब्द हो यो।
ए कस्तो राम्रो, कस्तो राम्रो स्वर।
अनि राजसागर सर हुनुहुन्छ, उहाँको स्वर सङ्गीतमा चाहिँ यो रहेको छ। स्वर चाहिँ राजसागर सरको अनि समुद्री बाँसकोटाको सङ्गीतमा चाहिँ बनेको गीत हो यो। साह्रै मन पर्यो, त्यही भएर बाबुलाई पनि सिकाएको।
ए कस्तो कस्तो राम्रो रहेछ। धेरै समय पनि छैन हामीसँग। अब म पनि यहाँबाट बिदा हुन चाहन्छु। भाइको लागि उपचार खर्चहरू होइन सकेसम्म हजुरहरूले पनि गरिदिनु होला। हात यस्तो रहेछ, मैले पनि सकेसम्म म पनि मेरो तर्फबाट गर्नेछु। हात यस्तो रहेछ बाबुको, पढाइ पनि रहन्छ। बाबु अलि ह्यान्डसम ह्यान्डसम रहेछ, त्यसो अब लभ नगर्नु होइन, दाइलाई माया गर्नु, सबैलाई माया गर्नु होइन।
आज त ह्यान्डसम भएको छ बाबु। बाबुलाई सब लुगाहरू आज चेन्ज गराइदिएको छ ट्याक्क पारेर।
ए आज लुगाहरू चेन्ज गराइदिनु भयो हो।
अब बाबु ह्यान्डसम ह्यान्डसम भएको छन्।
ए त्यही त, मैले कमेन्टहरू पनि हेरेको थिएँ, दर्शक महानुभावहरूले एउटै लुगामा इन्टरभ्यू धेरै भयो भनेर पनि भन्नुभएको थियो।
सुरुमा चाहिँ कस्तो भयो भने बाबुको वास्तविकता जे हो होइन त्यही चाहिँ देखाउन चाह्यौँ हामीले।
हजुर हजुर हजुर।
सुरुदेखि नै अब हिरो बनाएर राम्रो लुगा लगाएर चडक्क पाऱ्यो भने त अब त्यसै पनि अलिक मोटो मोटो अलिक ज्याङ्गो पारेको छ हाम्रो भाइ होइन। त्यो भएर अब सुरुदेखि नै उसको वास्तविकता झल्किँदैन भन्ने हिसाबले, वास्तविकता झल्किँदैन भन्ने हिसाबले चाहिँ हामीले उसको जे रूप हो त्यसमै गराइयो।
लजाउनु भएको?
अब चाहिँ बाबुलाई एकदमै तर चकचक साह्रै धेरै गर्नुहुन्छ, अब केटाकेटी हो बिचरा होइन।
त्यो भएर अब लुगाहरू त छिटै छिटै फोहोर हुन्छ, म धोइदिने लगाइदिने अनि गरिदिने गरिरहेको छु अहिले त।
अब बिक्रम बाबु कहाँसम्मको यात्रा हो आज?
आज अब हामी मेची महाकालीको यात्रामा अहिले चाहिँ हामी काठमाडौँ यहाँ एउटा विशेष कामले गर्दा अहिले ठ्याक्क आइपुगेका थियौँ, हिजो आइपुगेका थियौँ हामी।
महाकाली
अब अहिले बाबुलाई पनि मैले रेडी गरिदिइसकेँ होइन।
हजुर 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 हजुर।
अब हामी चाहिँ लगभग नेपाल मेची महाकाली यात्रामा हामीलाई किन बाबुलाई लिएर उ गर्नै साह्रो छ, अब बसिरहन एक ठाउँमा बाबु बस्दैनन्, त्यो भएर मेची महाकाली यात्रा पनि घुमाइ पनि हुने। राजसागर सर एकदमै आदरणीय सर हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गरिराख्नु भएको छ। राजसागर सरले, हाम्रो कमल थापा, राजेन्द्र लिङ्गदेन सबैजनाले चाहिँ राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। त्यो भएर हामीलाई उहाँहरूसँगै जाउँ न यात्रामा जाँदा चाहिँ रमाइलो पनि हुन्छ, बाबुलाई केयर गर्नलाई सजिलो पनि हुन्छ, तपाईँलाई यसो घुमघाम पनि हुन्छ भन्ने हिसाबले। अनि हामी चाहिँ अब यो यात्रामै छौँ, लगभग अझै 10 दिन जति चाहिँ यात्रामै हुन्छ होला सायद होइन।
ए यात्रा के नेपाल अल टुर हो?
मेची महाकाली यात्रा चाहिँ राप्रपा
ए
राप्पा
पार्टीको रहेछ।
ल ठिक छ, बधाई छ समीर सर तपाईँलाई पनि होइन, भाइलाई पनि एकदम धेरै अगाडि बढाउँदै जानु होला।
हजुर धन्यवाद एकदम धेरै,
हाम्रो पनि साथ सहयोग सपोर्ट छ तपाईँलाई।
एकदम एकदम सपोर्ट अहिले हरेक क्षेत्रबाट सपोर्ट गरिदिइराख्ने हाम्रो सुजन भाइ हुनुहुन्छ होइन।
विभिन्न नेपाली देश विदेशमा
बाबुले मेरो त भाइ हो, हामी लगभग सँगै नै हुन्छौँ होइन। अनि त्यहाँ हुनै छ,
ल
अहिले हुन्न,
अनि त्यो भएर चाहिँ उसको पनि धेरै सपोर्ट छ।
ल हुन्छ क्या।
एकछिन बाबु एकछिन ल, अनि नि बनी
तपाईँ चाहिँ बोल्नु न।
चकचक गरिरहनु बानी छ, ठिक छ। दर्शकवृन्दहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
दर्शक भाइहरूलाई मेरो तर्फबाट नमस्कार।
नमस्कार।
अरू के भनौँ? अरू
अरू के के भन्ने?
एउटा पालाम गीत गाइदिनु कि।
ए पालम गाउनुपर्छ।
तसिया गाङ गाङ लहरिया यो रोजेको केटी मरिगई।
अनि अब
एकदम राम्रो बाबुले गाउनुभएको छ। सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोताबिन अनि नेपालीहरूले बाबु बिक्रम लावती बाबुलाई सहयोग साथ दिउँ, सहयोग गरौँ। हामी बाबुलाई एकदम अब छिटै फेरि गीत रेकर्ड गराउनेछौँ होइन समीर सर?
हो, अब लगभग गीत पनि हामी सल्लाह गर्छौँ टिममा पनि, अनि अब राम्रो शब्द सङ्गीत यताउता भेट गरे अनुसारले चाहिँ हामी
मैले त्यस्तै सुनेको थिएँ नै।
अब
गराउँछौँ। म लाउँछु ल, ठिक छ। बाबुको चस्मा मलाई ठ्याक्क सुहायो। त्यो भएर तपाईँहरू जतिले पनि हेरिराख्नु भएको छ अहिले तपाईँ हाम्रो टिभी, साथै मेरो आफ्नै पर्सनल युट्युब च्यानलबाट पनि यो अहिले गरिरहेको छौँ।
मन्त्री जस्तै
बाबुले भन्दाखेरि दुइटैबाट खिचौँ न त भन्ने हिसाबले सुपर अनलाइन टिभी दुइटैलाई तपाईँहरूले सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला,
हाम्रो बिक्रम बाबुको प्रतिभा कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ मनमा त्यस्तै कमेन्ट गरिदिनु होला।
सब्सक्राइब गरिदिनु।
के के सुधार गर्नुपर्छ त्यो पनि भन्नुहोला। बाबु अब सानैदेखि चाहिँ घर परिवारभन्दा बाहिर रहेर चाहिँ एकदम सडक सडकमा गाउँदै गरेको अवस्था थियो। त्यो भएर केही अब बुझ्ने ओर्ने सोच्ने राम्रो बोल्ने खालको अवस्था नभएको कारणले गर्दा बाबुलाई सिकाउन टाइम लाग्छ। हामीले गरी पनि रहेछौँ, सिकाइरहेछौँ होइन। बाबु अब अलिक चकचके हुनुहुन्छ, ज्ञानी पनि हुँदै हुनुहुन्छ। त्यो भएर तपाईँहरू सबैलाई म एकदमै समीर सुवेदीको तर्फबाट चाहिँ म समीर सुवेदीको तर्फबाट एकदम मनैदेखि भन्न चाहन्छु, चकचके त अब हुन्छन् नै बच्चा बच्ची, ज्ञानी पनि हुन्छ, बिस्तारै सिकाउनुपर्छ। हरेक कुरा जानेको हुँदैन, जन्मिँदै जानेको हुँदैन, बिस्तारै संस्कार सिक्ने हो। बाबुले संस्कार सिक्नलाई राम्रो अहिलेसम्म माहौल नपाएको हुनाले बाबुमा अलिअलि चकचकेपन, अलिकति बोलीमा केही तलमाथि छ, तर त्यसलाई हामी सुधार गर्नेछौँ। बच्चा हो त्यो सम्झेर बाबुको यो सबैलाई पनि तपाईँहरूले माफ गरिदिनु होला भन्दै अब लास्टमा एउटा पालाम गाइदिनु ल।
हा होइन
होइन, त्यही पालाम
होइन अर्को हजुर।
त्यो मर्ने कसैलाई भन्ने गीत गाउनुहुन्छ नि,
एकचोटि पालाम गाइदिनु, अनि
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाउँ, भागेर जाऊ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
कस्तो भावुक बनायो बाबु गीतले, कस्तो राम्रो स्वर, सम्पूर्णले साथ दिनु होला बाबुलाई।
अब एउटा लास्टमा आकाशैमा गाइदिनु, अनि हामी बिदा हुन्छौँ है।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, के छ र। सालाला बच्छ सुनकोशी नदी बालुवा बगरमा, बाँच्नुसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदिउ न के छ र।
सुन साइली लास्टमा, सुन साइली यो जाने बेलामा ल।
कस्तो कस्तो राम्रो स्वर बाबु, कस्तो राम्रो,
सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कोटी शिर मौला, सुन साइली साइली दियो म त्यसलाई हुरुरु, सम्झे त कहिले नरुनु।
एकदमै राम्रो स्वरका धनी बिक्रम बाबु। सम्पूर्णले साथ सहयोग गर्दै जानुहोला। फेरि फेरि पनि हामी तपाईँहरूलाई बिक्रम बाबुको भिडियोहरू अपलोड गरिराख्नेछौँ, तपाईँहरूलाई हामी भिडियोहरू दिइराखेको हुनेछौँ भन्दै आज अलिकति त्यस्तै समय कारणले म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। म तपाईँहरूकै साथी, तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरा, तपाईँहरूकै नाति, नेपालमा हुर्के, नेपालमै जन्मे, सम्पूर्ण नेपालमा सम्पूर्ण विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई र सम्पूर्ण नेपालमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई म सुजनको तर्फबाट नमस्ते गर्दै मन बिदा हुन चाहन्छु।
अन्त्यमा के भन्छु भने सबैजनाले हेरेर बस्नुभएको छ, जतिजनाले तपाईँहरूलाई धेरै धेरै धन्यवाद अन्त्यसम्म हेरिदिनु भयो। बाबुलाई साथ सहयोग सपोर्टको एकदमै खाँचो छ। बाबुले अब एकदम विकट अवस्थामा चाहिँ अब विकट ठाउँमा घर छ।
तपाईँ पनि यो बजाइदिनु, गिटार बजाइदिनु ल,
बाबुको एकदम आर्थिक अवस्था पनि नाजुक छ र पढ्नदेखि लिएर
नगर न बाबा,
बजाउनु न,
के गर्ने अरे
हातको उपचारदेखि लिएर हरेक कुरा हामीले गर्नुपर्नेछ।
गिटार बजाउनु
त्यो भएर
बजाउनु,
अहिले? ल
तपाईँहरूले साथ सपोर्ट सहयोग गरिदिनु होला। मेरो कन्ट्याक्ट नम्बर 9814930736, 9814930736। हाम्रो सुशीलजीको 9817070162, यसमा सम्पर्क गरेर तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुनेछ भन्छु। र म अन्त्यमा समीर सुवेदीको तर्फबाट सबैजनालाई नमस्कार, धेरै धेरै धन्यवाद। तपाईँहरूले धेरै धेरै भिडियोहरू हेरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको हुन्छ, बाबुको बारेमा भनिराख्नु भएको हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँहरूकै यस्तै साथ सपोर्टले गर्दाखेरि नै बाबुलाई माथि माथि ठुलो ठाउँसम्म पुर्याउन सकिन्छ भन्ने हिसाबले हामी लागिरहेछौँ र तपाईँहरूको पनि सपोर्ट हामीलाई हुन्छ भन्ने आशा गर्दै आज चाहिँ हामी बिदा हुन चाहन्छौँ।
गिटार बजाइदिनु ल।
लास्टमा एकदम हाम्रो सुजन भाइले चाहिँ नाहकबाट गिटार एकदम राम्रो बजाउनुहुन्छ होइन, बाबुले अहिले भनिराख्नु भएको थियो बजाउनु लाउन दाइ भन्दै हुन्थ्यो, एकचोटि बजाइदिनु।
कुन गीत बाबु?
साइलीमा
सयथुङ्गा
नगर्नु,
भएन?
दाजु।
ठिक छ होइन? हजुर, यस्तो सिधा पार्नुपर्छ बाबा, हिरो हुनु पऱ्यो नि त, चट्ट परेको छ।
ल हिरो हुने अब ट्याक्क है, राम्रो पढ्ने है, दुःख नदिने।